यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रले आज 13 दिसम्बर 2001 मा संसदमा भएको आतंकवादी हमलाका शहीदहरूलाई श्रद्धांजलि अर्पित गरिरहेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत केन्द्रीय मन्त्रीहरूले संसद भवनमा शहीदहरूलाई पुष्पाञ्जलि अर्पित गर्नुभयो। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको क्रममा वंशावली मातापिता अथवा आफन्तको नामको आधारमा नयाँ मतदाता पहिचान गर्दा 2002 को मतदाता सूचीमा उल्लेखनीय अनियमितताहरू फेला परेका छन्। निर्वाचन आयोगले मतदाता सूचीको पुनरीक्षण प्रक्रियाको निगरानीका लागि विशेष मतदाता सूची पर्यवेक्षक तैनात गरेको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत 26 करोड़ रूपियाँ लागतका 5 परियोजनाहरूको उद्घाटन र 25 नयाँ योजनाको शिलान्यास आज गोरूबथानको सोमबारे बजारमा सम्पन्न गरिएको छ। र पश्चिम बंगालमा सल्ट लेक स्थित युवा भारती क्रीड़ांगनमा प्रसिद्ध फुटबल खेलाड़ी लियोनेल मेस्सीको कार्यक्रमको क्रममा व्यापक अराजकता र तोड़फोड़ भएपछि आयोजकलाई पक्राउ गरिएको छ। अब समाचार विस्तारसित। राष्ट्रले आज संसद आतंकी हमलाका शहीदहरूलाई श्रद्धांजलि अर्पित गरिरहेको छ। आजकै दिन 13 दिसम्बर 2001 मा सुरक्षाकर्मीहरूले संसदको रक्षा गर्दै सर्वोच्च बलिदान दिएका थिए। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति एवं राज्यसभाका सभापति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय मन्त्रीहरू पीयूष गोयल, जितेन्द्र सिंह, किरेन रिजिजू र अर्जुन राम मेघवालले संसद भवनमा शहीदहरूलाई पुष्पाञ्जलि अर्पित गर्नुभयो। लोकसभामा विपक्षका नेता राहुल गान्धी, कंग्रेसकी वरिष्ठ नेत्री सोनिया गान्धी तथा अन्य सांसदहरूले पनि शहीदहरूलाई श्रद्धांजलि दिनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, राष्ट्रले यी नायकहरूको साहस, वीरता र बलिदानलाई नमन गर्दछ, जसको कर्तव्यप्रतिको समर्पणले भारतको राष्ट्रिय भावनालाई निरन्तर मार्गदर्शन गरिरहेको छ। राष्ट्रपतिले आतंकवादका सबै रूपहरूसित लड्ने भारतको दृढ़ संकल्पलाई दोहोर्याउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, देश उनीहरूको सर्वोच्च बलिदानको लागि सदैव कृतज्ञ रहनेछ। गृहमन्त्री अमित शाहले भन्नुभयो, राष्ट्रले वीर शहीदहरूको बलिदानलाई सदैव स्मरण गर्नेछ। उहाँले भन्नुभयो, संसदमा भएको कायरतापूर्ण आतंकी हमलाको बेला वीर सुरक्षा बलहरूले एक अटुट सुरक्षा कवच तयार गरेका थिए। विदेश मन्त्री डाक्टर एस जयशंकरले वीरहरूको अदम्य साहसले आतंकवादका सबै स्वरूपलाई जरैदेखि उखेल्ने राष्ट्रको प्रतिबद्धतालाई बलियो बनाएको बताउनुभयो। सूचना एवं प्रसारण राज्यमन्त्री एल मुरुगनले भन्नुभयो, सुरक्षा बलको सर्वोच्च बलिदानले देशको लोकतन्त्र र राष्ट्रको सम्प्रभुताको रक्षा गरेको थियो। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको क्रममा वंशावली मातापिता अथवा आफन्तहरूको नामको आधारमा नयाँ मतदाताहरूको पहिचान गर्दै वर्ष 2002 को मतदाता सूचीमा भारी अनियमितताहरू भेट्टाइएका छन्। एसआईआर को पहिलो चरण समाप्त भएको छ। निर्वाचन आयोगद्वारा प्रस्तुत प्रपत्रहरूको निरन्तर जाँच र पुनः छानबिन भइरहेको छ। यसबारे सुन्नुहोस् एक रिपोर्ट।
राज्य मुख्य निर्वाचन अधिकारीको कार्यालय अनुसार यस प्रक्रियाको क्रममा यी तार्किक विसंगतिहरू पत्तो लागेको बताइएको छ। 85,01,486 मतदाताहरूको पिताको नाम गलत अथवा बेमेल छ, जुन कुल मतदाताहरूको 11.09% हो। 24,21,133 मतदाताहरूको लागि दर्ता भएका बालबालिकाहरूको संख्या 6 भन्दा अधिक छ। माता पिता र बालबालिकाहरू बीचको उमेरको भिन्नता पनि उल्लेखनीय विसंगतिहरू देखिएका छन्। 11,95,230 मामिलामा माता अनि पिता बीचको उमेरको भिन्नता 15 वर्षभन्दा कम छ भने 8,77,736 मामिलामा 50 वर्षभन्दा अधिकको फरक छ। यी दुवै अवस्था अवास्तविक छन्। यसबाहेक 3,29,152 मामिलामा मतदाता र उनीहरूका बाजे र बोजू बीचको उमेरको भिन्नता 40 वर्षभन्दा कम छ, जसले गर्दा पारिवारिक सम्बन्धको बारेमा भ्रम सृजना भएको छ। 45 वर्षभन्दा माथि उमेर भए पनि 20,74,200 956 मतदाताहरूलाई नयाँ मतदाताको रूपमा चिन्हित गरिएको छ। लिङ्ग तथ्याङ्कमा पनि भिन्नताहरू फेला परेको छ। 13,46,918 मतदाताहरूको लिङ्ग जानकारी गलत छ, जसले मतदाता पहिचानको बारेमा भ्रम सृजना गरेको छ। यद्यपि यी मतदाता आवेदनहरू डिजिटलाइज गरिएको छ। सुस्मा तामाङ, आकाशवाणी खरसाङ।
पश्चिम बंगालमा जारी विशेष गहन पुनरीक्षण एसआईआरलाई लिएर तैनात विशेष रोल पर्यवेक्षकहरूले फिल्ड ड्यूटीको क्रममा आफ्नो सुरक्षाबारे चिन्ता व्यक्त गरेका छन्। निर्वाचन आयोगद्वारा नियुक्त यी पर्यवेक्षकहरूले आफ्नो सुरक्षाको लागि केन्द्रीय सशस्त्र पुलिस बलको माग गरेका छन्। राज्यका मुख्य चुनाव अधिकारी सीईओ कार्यालयका एक वरिष्ठ अधिकारीले आज यो जानकारी दिनुभएको हो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है। हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। निर्वाचन आयोगले 8 प्रमुख राज्यहरूमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको निगरानी गर्न विशेष मतदाता सूची पर्यवेक्षकहरू नियुक्त गरेको छ। पर्यवेक्षकहरूलाई पश्चिम बंगाल, तमिलनाडु, उत्तर प्रदेश, गुजरात, केरल, मध्यप्रदेश, छत्तीसगढ़ र राजस्थानमा तैनात गरिएको छ। आयोगले पर्यवेक्षकहरूले आफ्नो काम शुरू गरिसकेका छन् भनी बताएको छ। फरवरी 2026मा अन्तिम मतदाता सूचीहरूको प्रकाशनसम्म पर्यवेक्षकहरू यी राज्यहरूमा उपस्थित रहनेछन्। संशोधन प्रक्रियाको सुचारू संचालन र पारदर्शी तरिकाले सुनिश्चित गर्न पर्यवेक्षकहरू जिम्मेवार हुनेछन्। पश्चिम बंगाल मतदाता सूची पुनरीक्षण प्रक्रियामा 58 लाख भन्दा बढ़ी जनगणना फारमहरू प्राप्त भएका छैनन्। यी मतदाताहरूको नाम अस्थायी रूपमा ड्राफ्ट सूचीबाट हटाइनेछ। पश्चिम बंगालमा अहिलेसम्म 92.41% मतदाता फारमहरू डिजिटलाइज गरिएको छ। 7,66,86,658 मतदाता फारमहरूमध्ये 6,98,649 फारमहरू डिजिटलाइज गरिएको छ। हाल आयोगले 99.99% मतदाताको बारेमा जानकारी प्राप्त गरेको छ। पूर्वी मेदिनीपुर, बाँकुरा, मुर्शिदाबाद, नदिया, बीरभूम र दक्षिण दिनाजपुर जिल्लाहरूमा 93 देखि 96% फारमहरू डिजिटलाइज गरिएको छ। एसआईआर अन्तर्गत दार्जीलिङ जिल्लाको 5वटा विधानसभा क्षेत्रहरूमा फारम र डाटाको डिजिटलीकरण गर्ने काम लगभग पूरा गरिएको जानकारी प्राप्त भएको छ। सूत्रहरू अनुसार जिल्लाका 5 विधानसभा मध्ये दार्जीलिङमा लगभग 90%, खरसाङमा लगभग 93%, मतिगढ़ा नक्सलबारीमा लगभग 90%, सिलगढ़ीमा लगभग 87% तथा फाँसीदेवा क्षेत्रमा लगभग 93% कार्य पूरा गरिएको थाहा लागेको छ। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले संसदमा बोल्दै दार्जीलिङ पहाड़मा अत्याधुनिक खेल सुविधाहरू बारे स्थापना गर्नुपर्ने माग उठाउनु भएको छ। उहाँले पहाड़को पहिचान सहितको खेलकुद संस्कृतिले यस क्षेत्रमा युवाहरूमा रहेको अद्वितीय क्षमता उजागर गर्ने बताउँदै दार्जीलिङ, कालेबुङ, खरसाङ र मिरिकमा आधुनिक रंगशाला, मैदान, प्रशिक्षण केन्द्र तथा एकीकृत खेलकुद पूर्वाधारको निर्माण अब अत्यावश्यक भएको बताउनुभयो।
I rise to request focused promotion of sports in the Darjeeling Hills and the North Bengal region. This area has a remarkable football tradition that spans more than a century. Darjeeling was among the earliest center where the sport took deep root, and its schools and local institutions produced players who later joined leading Calcutta clubs. Footballers from the hills have represented Bengal in the Santosh Trophy and served in forces teams that achieved national honors. However, the region today suffers from inadequate sports infrastructure. The absence of quality stadiums and training facilities has pushed this legacy to the margins, and local youth from the place are unable to get themselves in state, regional and national teams. North Bengal also has immense potential in adventure and outdoor sports. Its terrain is ideal for trekking, rock climbing, paragliding, mountain biking and river activities. Darjeeling already has a heritage of mountaineering training To institutions like the Himalayan Mountaineering Institute. What is needed now is upgraded infrastructure, new adventure circuits, certified safety systems, and coordinated promotion to attract both domestic and international participants. Under the
Basirhat पुलिसले आज उत्तर 24 परगना जिल्लाको सन्देशखालीमा निलम्बित तृणमूल कंग्रेस नेता शेख शाहजहाँ विरूद्धको आपराधिक मुद्दाका प्रमुख साक्षी भोला घोषका कान्छा छोरा सत्यजित घोषको मृत्यु भएको दुर्घटनाको सम्बन्धमा एकजनालाई हिरासतमा लिएको छ। यद्यपि यस साताको शुरूमा नजत पुलिस स्टेशनमा भोला घोषले दिएको लिखित उजुरीमा नाम उल्लेख गरिएका 8 जना मध्ये पक्राउ परेका युवक पनि थिए। उजुरीमा भोला घोषले आरोप लगाएका थिए कि यी 8 जनाले सड़क दुर्घटनाको योजना बनाएका थिए। सत्यजित घोषको मृत्यु गए बुधबार शेख शाहजहाँ विरूद्ध जिल्ला अदालतमा बयान दर्ता गर्दै जाँदा ट्रकले वाहनलाई ठोक्कर दिँदा भएको थियो। यसैबीच केन्द्रीय अन्वेषण ब्यूरोले हालै कलकत्ता उच्च न्यायालयमा शेख शाहजहाँ विरूद्ध दायर गरिएका लगभग 3000 उजुरीहरूको विवरण पेश गरेको छ। यो समाचार न्यूज अन मोबाइल एप र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जीटीए अन्तर्गत 26 करोड़ रूपियाँ लागतका 5 परियोजनाहरूको उद्घाटन र 25 नयाँ योजनाहरूको शिलान्यास आज गोरूबथानको सोमबारे बजारमा एक विशेष समारोहबीच सम्पन्न गरिएको छ। यसबारे सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
कार्यक्रमका प्रमुख अतिथि जीटीएका मुख्य कार्यपाल श्री अनित थापाको उपस्थितिमा उद्घाटन र शिलान्यास कार्यक्रम सम्पन्न गरियो। यस अवसरमा जीटीएका वरिष्ठ अधिकारी, कालेबुङ विधानसभा क्षेत्रका विधायक श्री रुदेन सादा लेप्चा, सभासद श्री रतन थापा, अन्य सभासदहरू, जिल्ला प्रशासनका अधिकारी, पंचायत समिति सदस्य तथा स्थानीय जनप्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। उद्घाटन गरिएको पाँचवटा योजना मध्ये शेर्पा गाउँ प्राथमिक स्वास्थ्य केन्द्र, एउटा सामाजिक भवन र दुईवटा सड़क निर्माण परियोजना रहेका छन्। यी परियोजनाहरू जम्मा रुपैयाँ 5 करोड़ 65 लाखको लागतमा सम्पन्न भएका हुन्। यससँगै 25 नयाँ योजनाको शिलान्यास पनि गरिएको छ, जसमा बहुतह पार्किङ, नयाँ सामाजिक भवनहरू र दुई पम्प अग्निशमन केन्द्र प्रमुख परियोजनाका रूपमा रहेका छन्। जीटीएको माग अनुसार पश्चिम बंगाल सरकारले गत नोभेम्बर 2025मा उक्त नयाँ अग्निशमन केन्द्रका लागि प्रशासनिक स्वीकृति प्रदान गरेको थियो, जसको कुल लागत 4 करोड़ 85 लाख रुपियाँ स्वीकृत गरिएको हो। केन्द्र निर्माणका लागि अप्पर फागुमा जग्गा पहिचान भइसकेको छ। सन्ध्या शर्मा, आकाशवाणी खरसाङ।
पश्चिम बंगालमा सल्टलेक स्थित युवा भारती क्रीड़ांगनमा प्रसिद्ध फुटबल खेलाड़ी लियोनेल मेस्सीको कार्यक्रमका आयोजक शतुर्दु दत्तालाई पक्राउ गरिएको छ। कार्यक्रमको क्रममा व्यापक अराजकता र तोड़फोड़ भएपछि पक्राउ गरिएको हो। अपर पुलिस महानिदेशक तथा पुलिस महानिरीक्षक कानून व्यवस्था जावेद समीमले घटनाको प्रारम्भिक जाँच भएको बताउनुभयो। उहाँले भन्नुभयो, अब स्थिति सामान्य छ र दर्शकहरूलाई फिर्ता पठाइँदैछ। टिकटको पैसा फिर्ता गर्न पनि निर्देश दिएको छ। यसैबीच राज्य सरकारले कुप्रबन्धनको जाँचका लागि अवकाश प्राप्त न्यायाधीश असीम कुमार रेको अध्यक्षतामा एक जाँच गठन गरेको छ। यसअघि राज्यपाल डाक्टर सीभी आनन्द बोसले पश्चिम बंगाल सरकारलाई कार्यक्रमका आयोजक र प्रायोजकहरूलाई तुरन्तै पक्राउ गर्न निर्देश दिनुभएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीले सोशल मीडिया पोस्टमा घटनाप्रति दुःख व्यक्त गर्दै उहाँ गहिरो दुखी र स्तब्ध भएको बताउनु भएको छ। केन्द्रीय शिक्षा राज्यमन्त्री तथा बीजेपी नेता डाक्टर सुकान्त मजुमदारले राज्य सरकारलाई प्रशासनिक विफलताको आरोप लगाउँदै मुख्यमन्त्रीको राजीनामाको माग गर्नुभएको छ। अन्तर्राष्ट्रिय फुटबल लिजेन्ड लियोनेल मेस्सीको आज आफ्नो विशाल मूर्तिको अनावरण गर्नुभयो। मेस्सीले भर्चुअल रूपमा मूर्तिको उद्घाटन गर्नुभएको हो। आफ्नो मूर्ति देखेपछि मेस्सी भावुक र खुशी देखिए। बलिउड अभिनेता शाहरुख खान पनि आफ्ना छोरा अब्राहम खानसित विशेष मूर्ति अनावरण कार्यक्रममा उपस्थित थिए। आफ्नो प्रतिक्रियामा मेस्सीले यो सम्मानको लागि गहिरो कृतज्ञता व्यक्त गर्नुभयो। मेस्सीले भन्नुभयो, यहाँ आउनु उहाँको निम्ति गर्व र खुशीको कुरा हो।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रले आज 13 दिसम्बर 2001 मा संसदमा भएको आतंकवादी हमलाका शहीदहरूलाई श्रद्धांजलि अर्पित गरिरहेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत केन्द्रीय मन्त्रीहरूले संसद भवनमा शहीदहरूलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण प्रक्रियाको क्रममा वंशावली मातापिता अथवा आफन्तको नामको आधारमा नयाँ मतदाता पहिचान गर्दा 2002 को मतदाता सूचीमा उल्लेखनीय अनियमितताहरू फेला परेका छन्। निर्वाचन आयोगले मतदाता सूचीको पुनरीक्षण प्रक्रियाको निगरानीका लागि विशेष मतदाता सूची पर्यवेक्षक तैनात गरेको छ र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत 26 करोड़ रूपियाँ लागतका 5 परियोजनाहरूको उद्घाटन र 25 नयाँ योजनाहरूको शिलान्यास आज गोरूबथानको सोमबारे बजारमा सम्पन्न गरिएको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।